बादलको लुकामारी, हरियो पाटन र रङ्गीचङ्गी बोके फुलले ढकमक्क ढाकिएको स्वर्ग जस्तै दृश्य। यो हो पूर्वी रुकुमको भूमे गाउँपालिकामा अवस्थित चर्चित पर्यटकीय गन्तव्य चुङरी बुकी अर्थात् चौरी खर्क।
प्रेपरामको त्यो गाई गोरु चरण हो यो। यहाँ गाई गोरु चराउन आएको।
ए।
तर हजुर तपाईँहरू आएको राम्रो भयो, तर सबै त्यो त मान्छे आएको त्यो राम्रो हो। अलि त नराम्रो क्या भयो भने त्यो फोरफार फाल्यो, तर त्यो सुरक्षा भएन क्या त्यो।
ए, फोहोर बढी भयो।
त्यो भएन, भरि भयो फोहोर।
अनि यो चौरी खर्क कति ठाउँमा कसरी फैलिएको छ,
त्यो त भइलाग्छ सबै ठाउँमा यो टिपमा गएर।
यो कस्तो कस्तो छ यसो भनिदिनु न। यहाँको यतापट्टि यो भाग छ, यतापट्टि यो भाग छ, यतापट्टि यो भाग छ, यो छ भनेर।
हजुर हजुर, त्यो धोरपातन हो, बागलुङ धोरपातन हो।
उताको हाम्रो बागलुङको ढोरपाटन भयो। हजुर।
यता पऱ्यो फेरि तक्कसेरा पऱ्यो, तक्सेरा पऱ्यो।
टक्सेरा पर्यो। हजुर हजुर।
यता पऱ्यो फेरि हाम्रो लुकुम, लुकुम हाम्रो भूमि पाएको पूर्वी रुकुम पऱ्यो यो।
लुकुम, हजुर, रुकुमको। हजुर।
हाम्रो भूमि गाउँपालिका वडा नम्बर 1 पऱ्यो यो।
अनि यतापट्टि?
यतापट्टि हाम्रै हो, त्यतापट्टि हाम्रै हो।
ए
तपाईँ यो बागलुङ सेमनाटिक हाम्रो भूमि गाउँपालिका पऱ्यो।
ए ए ए ए जस्तै यहाँ हजुरहरू अहिले गाईबस्तुहरू, गोरुहरू चलाउन, भेडा
गोरुहरू चराउनु भेडा पनि छ, तर भेडाहरू अर्को बगाल छन्।
पनि छ। हजुरको कति गोरुहरू छन्?
हाम्रो गोरु हाम्रो एकाचको छन्, गोरु गाई बाछा बाछी भनेर।
अनि हजुरहरू त खाम भाषा बोल्नुहुन्छ होला।
हजुर खाम भाषा हो,
अनि यो ठाउँको नाम चुङरी बुकी खास त्यही खाम भाषाकै हो नि होइन?
ए चुङरी खर्क हो यो। खाम भाषामै त्यही हो,
के भन्छ यसलाई नेपालीमा, के भन्छ?
नेपालीमा चुङरी खर्कै भन्छ।
चौरी खर्क भन्छ।
चुङरी खर्कमा चाहिँ पहिले परापरामको शाखा पुर्खाले यहाँ चुङरी राख्यो गरे यहाँ, त्यही भएर चुङरी खर्क राख्यो। तर हुनाले त्यो चुङरी फेरि यहाँ औलो मानेर भाग्यो मऱ्यो गरे, त्यही भएर नाम राखेको त्यो।
ए, चौरी राखेको हुनाले। ए, जस्तै एक थरीको भनाइ अर्को पनि थियो, चुङ्री, चुङ भनेको थोरै समथर भूमि जस्तो, री भनेको पानी हो होइन?
हजुर हो, हजुर पानी हो।
पहिला पहिला यस्तै भेडा बाख्रा हेर्नेहरूले पानी खाने ठाउँ यो बसेको ठाउँ भएको हुनाले यसलाई चुङ्री भयो, चुङ्री बुकी भन्छन् भन्ने छ।
हजुर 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 हजुर,
के हो त्यस्तो लाग्छ, के लाग्छ हजुरहरूलाई?
त्योहरू लाग्छ त राम्रै हो, तर आजकल सबै चुङरी खर्क त भन्छ, सबैले मान्छे आउने चुङरी खर्कै भन्छ।
चौरी खर्क भन्छ। खास यो खास के हो हजुरको बुझाइमा चुङ्री भनेको के हो खास खाम भाषामा?
चुङरी खाम भाषामा चुङरी बनायो त्यो उहाँ भन्छ नि त्यो 5 रुपियाँ पैसामा हुन्छ त्यो चित्तर हो, त्यसलाई भन्छ चुङरी।
ए हो र?
पहिले जमानामा त्यो बसेको यो ठाउँ, तर आजकल त्यो छैन।
ए
त्यो गरम मानेर त्यो भाग्यो, कोही मऱ्यो गरे, त्यसो गर्थ्यो भुटुपाखाले। तर हाम्रो पालामा त त्यो होइन, पिरी परामको पालो हो त्यो।
अनि हजुर खाम भाषा नै बोल्नुहुन्छ होइन?
हजुर
खाम भाषामा के के बोल्नुहुन्छ नि?
खाम भाषामा त के के बोल्ने र, हजुर सबै हो।
सबै बोल्नुहुन्छ होइन? ए, भेडालाई के भन्छ नि?
भेडाले भेडाइ भन्छ।
भेडै भन्छ।
हजुर
यो खच्चड घोडाहरूलाई।
खच्चर घोडालाई खच्चर खच्चर भन्छु, घोडालाई घोडा भन्छु।
अनि हजुर त खाम भाषामा गीत पनि गाउनुहुन्छ होला?
तर त्यो त सक्दैन, त्यो त सक्दैन।
सक्नुहुन्न? ए ल।
तर खाम भाषामा त्यो गाईलाई हाई भन्छु, त्यो जोड्ने गुरुलाई घिङ भन्छु हाम्रो खाम भाषामा।
ए, जस्तै यहाँ धेरै मान्छे आइरहँदा हजुरहरूलाई के समस्या भएको छ कि चरणमा समस्या छ कि के छ?
तर चरणमा मान्छे आएको त्यो समस्या परेन, त्यो राम्रै हो। तर त्यो फोरफारले समस्या पारेको थियो, फोहोर फारले त्यो गाई फोहोर फाल्नु भने त्यो गाई भैँसीले त्यो भेडा बाख्रा चातेर त्यो मर्छ, त्यो नराम्रो भयो।
ए हो, फोहोर फाल्नु भएन।
तर चाहिँ मान्छे आएको त त्यो राम्रो हो त्यो।
हिमालको काखमा फैलिएको हरियो पाटन, बादलसँग लुकामारी खेल्ने डाँडाहरू, रङ्गी चङ्गी बुकी फुल र चिसो शीतल हावाले जो कोहीलाई मोहित बनाउने ठाउँ हो पूर्वी रुकुमको चुङरी बुकी। प्राकृतिक सौन्दर्य, जैविक विविधता र मनोरम हिमाली दृश्यका कारण पछिल्ला वर्षहरूमा चौरी बुकी आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ।
तेबाङदेखि हामी हिजो नरसिंहकोट दारामा थियो सर।
हजुर।
अनि आज चाहिँ यो चौरी बुकीमा चाहिँ आज ट्राभल्स छन्।
ए, यो हजुरको पहिलो पटक हो या कति पटक आउनुभयो?
म यो तेर्सो पटक आउँदैछु सर, लगातार म तेर्सो वर्ष आउँदैछु। यो एकदम रमणीय ठाउँ छ, त्यो कारणले गर्दाखेरि मलाई प्रत्येक वर्ष यो ठाउँमा जाउँ जाउँ यो ठाउँमा आउँ आउँ जस्तो लाग्छ सर मलाई।
जस्तै यो चौरी खर्क खासमा मानिसहरू के को लागि आउने? अहिले त विभिन्न ठाउँहरूबाट देशका पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट मान्छेहरू आउन थालेछन् होइन?
हो।
तर यहाँ आएर यहाँ के के हेर्ने, के देख्न सकिन्छ? अनि मान्छे चौरी खर्क बनाएको छ, यहाँ आएछ, प्याट्ट फर्किहालेछ, तर खासमा यहाँको के के हेर्न सकिन्छ?
यो विशेष गरी यो बागलुङ र रुकुमको सिमाना भएको कारणले गर्दाखेरि यो साइडमा रुकुमको दृश्यहरू देख्न सकिने र यो अर्को साइडमा चाहिँ बागलुङको दृश्यहरू अवलोकन गर्न सकिने भएको कारणले गर्दाखेरि र यहाँ विभिन्न किसिमका मनोरञ्जन दिने ठाउँ पनि छ। राम्रो राम्रो टाकुरा, राम्रो राम्रो फुलहरू र यस्तो यो घोडाहरू छन्, हाम्रो घोडाको यात्रा गर्न पाइने कारणले गर्दाखेरि एकदम यहाँ चाहिँ धेरै मान्छेहरूको चाहिँ आवत जावत हुने चलन।
सबभन्दा राम्रो यहाँको प्रकृतिसँग रमाउने, होइन, गर्मी छल्न चाहनेहरूको लागि यो एकदमै उपयुक्त छ, किनभने मध्य पहाडी लोकमार्गको नजिक पनि छ, बुर्तिवाङको नजिक पनि छ होइन।
प्रकृति, एकदम प्रकृतिसँग। एकदम एकदम शीतल। हो। हो। हो।
अब यो चौरी खर्क, यसलाई चुङरी बुकी पनि भनेर चिनिँदो रहेछ। यो पर्यटकीय हिसाबले अत्यन्त सम्भावना बोकेको क्षेत्र यो रहेछ। वास्तवमा यसलाई स्थानीय सरकार तीनवटै तहका राज्य पक्षले अलि बढी यसलाई पर्यटकीय क्षेत्रको रूपमा, पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्ने हो भने प्रशस्त पर्यटकीय सम्भावना बोकेको क्षेत्रको रूपमा यसलाई लिन सकिन्छ। अब अहिले पछिल्लो समयमा धेरै आन्तरिक पर्यटकहरू पनि धेरै यहाँ आउने गरेको पाइन्छ। त्यसैले प्रशस्त अत्यन्तै मनोरम छ। यहाँबाट धेरै क्षेत्रको दृश्य अवलोकन गर्न सकिन्छ। अत्यन्तै सुन्दर दृश्य अवलोकन गर्न सकिने क्षेत्र। अत्यन्त यो फाँट छ, खर्क छ, सम्मो छ, आनन्द छ एकदमै। यहाँ धेरै प्रकारका फुलहरू पनि फुलिरहेका छन्। त्यसैले अब यहाँ यो बाटोलाई अलिकति सहज गर्ने, पदयात्रालाई सहज गरेर अगाडि जान सक्ने भने पर्यटकीय सम्भावना प्रशस्त बोकेको क्षेत्रको रूपमा यो चुङरी बुकीलाई लिन सकिन्छ।
समुद्री सतहबाट करिब 4100 मिटरभन्दा बढी उचाइमा रहेको चौरी बुकीमा वर्षायाम सुरु भएसँगै विभिन्न प्रजातिका बुकी फूलहरू फक्रिन्छन्। हरियो पाटनभरि रातो, निलो, पहेँलो, बैजनी र सेता फूलहरू ढकमक्क फुलेको दृश्यले यहाँ पुग्ने हरेक पर्यटकलाई मन्त्रमुग्ध बनाउँछ। मौसम सफा भएका बेला यहाँबाट धौलागिरी, सिस्ने, पुथा, हिमाल लगायतका हिमशृङ्खलाको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ।
पाइएन फुलहरू कुनै कुनै ठाउँमा त रहेछ, तर हामीले चाहिँ बुकीको चौर एकदम फुल फुलेको छ भन्ने सोचेको थियौँ, त्यो चाहिँ सिजन गइसकेको रहेछ यहाँ। उहाँहरूले भन्नुभयो असारको दोस्रो हप्तातिर चाहिँ एकदम फुल्छ भन्ने कुरा गर्नुभयो, हामीले ढिलो आइयो। हाम्रो चाहिँ यहाँ त अब यहाँबाट सौन्दर्य हिमाल देख्न पाइयो सर, अनि अलिअलि भेडाको बथानहरू देख्न पाइयो।
प्युठानको नौबहिनी 7 फोप्लीबाट आएको सर।
हजुर, हजुरको नाम?
मेरो चाहिँ नाम चाहिँ बोम काजी हो, निक नेम चाहिँ, तर खास नाम चाहिँ तिलक राणा भनेर चिन्छन् मलाई है।
हजुर। ए,
एकदमै राम्रो छ यो ठाउँ चाहिँ, सबैजना आइदिनु होला।
खास के के हेर्नुभयो, कस्तो लाग्यो, के के चिज मन पर्यो?
यहाँको चाहिँ मेन कुरो चाहिँ भूगोलहरू एकदम मिलेको छ है। रुकुम, पूर्वी रुकुम भन्ने र हिमाली क्षेत्र सबभन्दा अग्लो भनेर चिनिने हिमाली क्षेत्रको अब कति छ उचाइ त्यो थाहा भएन है, फर्स्टचोटि आएको। एकदमै राम्रो छ, सबैजना आइदिनु होला, रमाइलो गर्नु होला है, त्यही भन्न चाहन्छु। तर भ्यूहरू हेर्न चाहिँ एकदम बबाल छ, भेडाहरू होइन, हाम्रो उहिले उहिलेका अब गोरु भेडाहरू घोडाहरू छन्, सबैजना आइदिनु होला, रमाइलो गरिदिनु। अनेक थरीका फुलहरू फुल्छन्, तर टिप्न चाहिँ हुँदैन, त्यो पनि टिपिहालिन्छ, तर केही छैन, आइदिनु होला। फुल चाहिँ नटिपिदिनु होला, तर हामीले त टिपिसक्यौँ। एउटा मायाको जस्तो हुन्छ नि, यहाँ आएपछि मायाको चिनो लग्यो भन्ने हिसाबले टिपेको।
चौरी बुकी प्राकृतिक सौन्दर्यको मात्र होइन, स्थानीय कला, संस्कृति र जीवनशैलीको पनि परिचायक हो। यहाँ पुग्ने पर्यटकले स्थानीय समुदायको आत्मीय आतिथ्यता, परम्परागत खानपान र ग्रामीण जीवनशैलीको अनुभव गर्न सक्दछन्। यसले स्थानीय पर्यटन व्यवसायसँगै आर्थिक गतिविधिलाई पनि टेवा पुर्याएको छ।
यो विशेष गरी एउटा व्यावसायिक रूपमा त म होटल व्यवसाय, र मसँग डेरी पनि भएको र होटल व्यवसाय पनि टाइगर होटल बुर्तिबाङमा हुँदै गर्दा जति पनि साथीहरू ए हामी त धोरपाटन बुकीपाटन जाने हो, बुकीपाटनबाट फर्केर आएर चौरी खर्क जाने हो है भन्ने जो पनि आएर ल सर छिटो छिटो खाना बनाइदिनु, हामी त खाएर चौरी खर्क जाने हो भनेर भन्दै गर्दा ओहो यो चौरी खर्क कस्तो रहेछ हैन, हामी नै जाउँ हैन, जाउँ न हामी पनि गएर त्यो ठाउँ अवलोकन गरौँ न भन्दै गर्दा आज हामी यहाँ आउँदै गर्दाखेरि यो संसार, यो दुनियाँ हेर्नुहोस् त, यहाँ यो भ्यू, अझ हामी थोरै ढिला गऱ्यौँ, यहाँको संसारै अलग छ। मैले थोरै अगाडि मेरो भिडियोमा पनि मैले चाहिँ धेरै कुराहरू भने, सरसँग त्यो सेयर गरौँला। र यहाँको आनन्द, यहाँको फिल, जस्तै मान्छे विदेश जान्छ घुम्नको लागि, हेर्नुहोस् है, विदेश जान्छ नि, विदेशभन्दा हेर्नुहोस् त यो दसौँ गुणा यहाँ हेर्नुहोस् सर, हो कि होइन सर? ल भन्नु त, दसौँ गुणा राम्रो यो ठाउँ। फेरि हाम्रो एकदमै प्राकृतिकले भरिएको ठाउँ। ल हेर्नुहोस् पशुको अहिले यहाँ यति मोटा घाटा यति, अब हामीले चाहिँ उहाँ घाँस काटेर दुनियाँ गरेर नि यति मोटा बनाउन सक्दैनौँ। यहाँ हेर्नुहोस् त यो कति आनन्द छ, कति सुन्दर छ, कति रमाइलो छ सर।
जस्तै तपाईँ एउटा होटल व्यवसायी पनि भएको हुनाले यसलाई कसरी हेरिराख्नु भएको छ? यहाँ आउने पर्यटकले हाम्रो व्यवसायलाई कतिको सहज बनाइरहेको छ, कतिको प्रवर्धन गरिरहेको छ, कतिको फाइदा पुर्याएको छ?
अब विशेष गरी म हिजोसम्म त म यो ठाउँमा आएको थिएन, तर जति पनि कोही साथीहरू हामी चौरी खर्क गएर आयौँ र हामी बुकीपाटन जाने हो भन्ने साथीहरू पनि भेट्थेँ भने कोही साथीहरू बुकीपाटनबाट आएर चौरी खर्क जाने हो भनेर पनि मैले भेटिरहेको थिएँ। हिजोसम्म त साथीहरूले हामी चौरी खर्क पनि जाने हो, बुकीपाटन पनि जाने हो भन्ने साथीहरू भेट्थे भने अब मैले चौरी खर्क नगएको, बुकीपाटन पनि नगएको साथीलाई मेरो होटलमा आउँदै गर्दा तपाईँ बुकीपाटन पनि जानै पर्छ र चौरी खर्क पनि जानै पर्छ, तपाईँले यो ठाउँ अवलोकन गर्नुपर्छ र अझ हाम्रो नर्सिङकोट पनि जानुपर्छ भनेर मैले एकदमै साथीहरूलाई म एकदम आग्रह गर्नेछु।
जस्तै त्यो बाहेक हजुर त व्यवसायी भएको हुनाले यहाँको नागरिक र व्यवसायीले यहाँको यो क्षेत्रबाट, यहाँको पर्यटकीय क्षेत्रबाट कसरी फाइदा ल्याउन सकिन्छ भन्ने चिज थप केही सोच्नु भएको छ कि छैन?
अब जति पनि बाहिरबाट सरहरू आउनुहुन्छ यहाँ अवलोकन गर्दै गर्दा उहाँहरूले यहाँको धेरै भिडियोहरू पनि बनाएर हाल्नुभएको छ, यहाँको भ्युजहरू जस्तै हामीले यहाँ आएर यसरी हेऱ्यौँ, हामी प्रत्यक्ष हामी भिडियोमा पनि एकदमै देख्न सक्छौँ। तर उहाँ जति पनि साथीहरू आउनुभएको छ उहाँहरूले पनि तपाईँहरू त्यहाँ जानुहोस् है, त्यहाँ घुम्नुहोस् है, त्यहाँ जानुपर्छ भनेर यो पर्यटक भित्रिँदै गर्दा जस्तै म एउटा होटल व्यवसाय भएँ, मेरो होटल चल्छ, एउटा किराना पसल चल्छ, एउटा मासु पसल चल्छ, एउटा रक्सी पसल चल्छ, हरेक क्षणबाट हरेक ल मानौ यी यहाँ सर यहाँ भाइहरूले यसरी चाहिँ बस्नु भएको छ, घोडा लिएर त्यहाँ राखिराख्नु भएको छ। अब हामी घोडा चढ्यौँ भने पनि उहाँलाई चाहिँ केही पारिश्रमिक त हामी दिन्छौँ। के हो भने त्यो भनेको के भन्दा प्लस पोइन्ट। तलतिर होटल छ, तलतिर चाहिँ होटलको व्यवसाय भएको छ, ती पाती हाल्ने आएपछि होटलको व्यवसाय भएको छ, बुर्तिबाङदेखि गाडीको व्यवसाय भएको छ है। यी धेरै कुराहरूबाट चाहिँ हामी हेर्दाखेरि व्यवसाय प्रवर्धनमा पनि धेरै चाहिँ अगाडि बढ्ने म देख्छु।
हरेक वर्ष हजारौं पर्यटक यहाँ पुग्ने गरे पनि आवश्यक पूर्वाधारको विकास अझै चुनौतीकै रूपमा रहेको छ। पूर्व-पश्चिम जोड्ने मध्य पहाडी लोकमार्गको पाती हाल्ने खण्डबाट नजिकै रहे पनि सडक दुरावस्था छ। राम्रो पदमार्गको अभाव छ। खानेपानी, सञ्चार तथा व्यवस्थित आवासको विस्तार गर्न सके चौरी बुकी नेपालको उत्कृष्ट हिमाली पर्यटकीय गन्तव्यको रूपमा अझ स्थापित हुन सक्छ। प्राकृतिक सम्पदाको संरक्षण गर्दै दिगो पर्यटन प्रवर्धन गर्नु आजको आवश्यकता हो। चौरी बुकीमा जति धेरै मानिसहरू पुग्छन्, फोहोर पनि उत्तिकै बढ्दछ। बाटोमा प्रशस्त मात्रामा प्लास्टिकका फोहोरहरू देखिन्छन्। यसले जैविक विविधतामा नकारात्मक असर पार्नुका साथै यहाँ पुग्ने पर्यटकलाई चिन्तित तुल्याएको छ।
म दैलेखदेखि कर्णाली प्रदेश हुँदै हामीलाई लगभग यहाँ आइपुग्नलाई लाग्यो 17 घन्टा नै। हामी त 10 घन्टा रेगुलर गाडीमा हिँड्यौँ।
कतै कतै बाटो बिराएर कपुरकोटसम्म पनि पुग्यौँ। त्यसपछि फर्किएर फेरि 3 घन्टा क्रस गरेर श्रीनगर हुँदै हामी हिजो खापाङ आएर बस्यौँ। त्यसपछि यो बाटो अरू त यो पर्यटकीय स्थलको रूपमा भन्दा यो क्षेत्र एकदम राम्रो लाग्यो। यो यहाँको यो यसलाई हेरिने दृष्टिकोण, यो बाटो यहाँसम्म यस्तो पहाडमा भए पनि, यस्तो टापुमा भए पनि यहाँलाई हेरिदिनु भएकोमा सम्पूर्ण सरकारवालाहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अझै हामी अझै यस्तै पर्यटकहरू भित्रिनको लागि, अझै यस बाटोको विस्तारको लागि व्यवस्थापनमा जोड दिनुभएको सम्पूर्ण यहाँको यहाँ यो स्थानीयवासी लगायत यहाँ चासो गर्ने, यहाँ यो रुचाएर यहाँसम्म आइदिनुपर्छ भन्ने एउटा धारणाको साथ यहाँ आइदिनु हुने सम्पूर्ण पर्यटकहरूलाई पनि धन्यवाद। र यहाँ यो अलिकति देख्दाखेरि जताततै फोहोरहरू खाँदै फाल्दै त्यस्तो देखियो र अलिकति स्टार्टको रूपमा भइरहेको रहेछ एउटा नमुनाको रूपमा। र योलाई अझै विस्तार हुँदै जाओस्, राम्रो हुँदै जाओस्।
प्रकृतिले खुलेर सजाएको अनुपम उपहार हो चौरी बुकी। एकपटक यहाँ पुगेपछि हिमाली सौन्दर्य, हरिया पाटन र बुकी फूलको मोहले पटक पटक फर्केर आउन मन लाग्छ। यही अनुपम प्राकृतिक सम्पदाले पूर्वी रुकुमलाई नेपालको पर्यटन नक्सामा विशेष पहिचान दिलाइरहेको छ। चौरी बुकी एकपटक पुगेपछि पटक पटक पुग्न मन लाग्ने हिमाली स्वर्ग हो। तर यो सुन्दरता जोगाउने जिम्मेवारी पनि हामी सबैको हो। घुमौँ रमाऔँ, तर फोहोर नगरी प्रकृतिको संरक्षण गरौँ।
सँगै माया भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै माया भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। बाँचुन्जनी तेरो र मेरो, तेरो र मेरो, मरिगए सानो ढुङ्गाको चौघेरो, सलाला बग्यो गण्डकी। आज सँगै माया भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै माया भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।